नमस्ते सबैजनालाई। मङ्सिर 15 गते मन्डे सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 4.28 अङ्कले घटेको छ, 0.16%ले मार्केट आज घटेको छ। 2645.24मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा भोल्युम भने 4 अर्ब प्लसको भोल्युम आएको छ है। भोल्युम भन्दा पनि टर्नओभर भनौँ। एडभान्समा 124वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 126वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 8। टप गेनरमा सागर, स्वस्तिक, झापा, एसएआइएल, जिबिएल देखिन्छ। टप लुजरमा बिएनएल, एनआरएन देखिन्छ। टप टर्नओभरमा युएमएचएल, एचआरएल, बन्दीपुर, एनआरआइसी, एनआरएन देखिन्छ। टप भोल्युममा युएमएचएल, एलएसएल, एचआइडिसिएलपी, जोशी देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि के छ त सिनारियो भन्दा development bank positive, finance positive, hydro positive, manufacture positive, micro finance positive, अरू सबै नेगेटिभ। अब नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि डेलीमै यो एरियामा लिक्विडिटी स्विप गर्छ र यो एरियामा रिटेलरले ट्र्याप गर्न सक्ने चान्सेस छ भनिरहेको थिएँ मैले। जे भनिरहेको थिएँ त्यही नै भएको छ है। शनिबार म बजारको चिरफार बसन्त पाण्डे सरको इन्टरभ्यूमा पनि मैले भनिरहेको थिएँ, शनिबार भनेको थिएँ है। अब भोलिका दिनमा आरएसआईमा डाइभर्जेन्स छ 30 मिनटमा र भोलिका दिनमा लिक्विडिटी स्विप गरेर केही करेक्सन हुन सक्ने चान्सेस छ, अलर्ट हुनु होला भनेको थिएँ है। मैले आफ्नो च्यानलबाट पनि भनिरहेको थिएँ, बजारको चिरफारमा बसन्त सरसँगको इन्टरभ्यूमा पनि 2690 भन्दा माथि जाने, लिक्विडिटी स्विप गर्ने, त्यो एरियाबाट केही करेक्सन हुन सक्ने चान्सेस मैले देखिरहेको छु भनेको थिएँ। मार्केट करेक्सन भइरहेछ र हुँदै गर्दा करेक्सन कहाँसम्म होला त भन्दा मार्केटलाई प्रेडिक्सन गर्न त मिल्दैन, तर एउटा टेक्निकल एनालाइसिसको आधारमा चाहिँ मार्केटमा एउटा 2600सम्म आउन सक्ने चान्सेस छ, किनभने त्यो एरियामा फेभरेबल ग्याप छ, त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने सिनारी हुन्छ। र त्यो एरियामा आउँदै गर्दाखेरि डाइरेक्ट इन्ट्री गर्दैनौँ, त्यो एरियामा स्मार्ट मनीहरू इन्ट्री गऱ्यो भने हामी सँगै इन्ट्री गर्छौँ, नभए भने इन्ट्री गर्दैनौँ है। त्यो एरियामा आयो भन्दैमा बाई गर्ने होइन, त्यो एरियामा मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गर्ने हो। यो एरियामा हामीले प्रेडिक्सन गरे होइन नि त, प्रेडिक्सन गऱ्यौँ तर रियाक्ट के गर्यौँ त, प्रेडिक्सन त एक हदसम्म गऱ्यौँ, तर त्यो एरियामा भइसकेपछि मात्र रियाक्ट गर्ने हो। 2690 भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, 8-10 अर्ब प्लसको भोल्युम आउन सकेन, त्यो एरियामा हामी प्रफिट बुक गऱ्यौँ। प्रेडिक्सन गरिरहेको थियौँ त्यो हुन सक्ने चान्सेस छ भनेर, तर मार्केटमा लिक्विडिटी स्विप गरिसकेपछि हामीले यो एरियामा प्रफिट बुक गऱ्यौँ। राम्रो प्रफिट थियो, हामीले बाई गरेको स्टकहरूमा राम्रो प्रफिट थियो, हामीले बाई गरेको स्टकहरू सबै स्टकमा राम्रो प्रफिट थियो है। जस्तै फरवार्डमा राम्रो प्रफिट थियो, शिवममा राम्रो प्रफिट थियो, एचडिएलमा राम्रो प्रफिट थियो, एसजिएचसीमा राम्रो प्रफिट थियो, धेरै स्टकहरूमा राम्रो प्रफिट थियो। यो एरियामा प्रफिट बुक गर्नु भनेको नर्मल कुरा हो। र मार्केट केही करेक्सन हुँदै गर्दाखेरि 2600, 2610 अथवा 2580 त्यो एरियासम्म आउन सक्ने चान्सेस छ। हामीसँग फेभरेबल ग्यापहरू छ, त्यसलाई फुलफिल गरेर मात्रै जान सक्ने चान्सेस हुन्छ। र मार्केटमा त्यति धेरै आशावादी चाहिँ छैन म, तर यो एरियामा साइडवेज अथवा पार्टिकुलर स्टक चल्न सक्छ। ट्रेडरहरूले हेर्ने नै स्टक हो, पार्टिकुलर स्टक र सेक्टरलाई फोकस गर्नु होला। नेप्सेलाई अलिकति हामीले डेली भन्दा पनि सानो टाइम फ्रेममा हेर्छौँ भने ट्रेडरहरूले 1Hमा हेर्दा बेटर हुन्छ। 1Hमा हेर्छौँ भने पनि हामीले के देखिन्छ त भन्दा यो एरियामा राइजिङ वेज प्याटर्न, स्मार्ट मनीहरूले चाहिँ प्याटर्न खासै हेर्दैन, तर म हजुरहरूलाई एजुकेसन पर्पजको लागि मात्रै भनिरहेको छु। राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न हो। यो प्याटर्न बन्छ भने मार्केट यसको हाइट बराबर मिनिमम करेक्सन हुन्छ भनिन्छ। यसको हाइट बराबर करेक्सन भएको छ। यो एरियामा हामीसँग अनमिटिगेटेड फेयरभ्यू ग्याप थियो, यसलाई फुलफिल गर्यो, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्टहरू गरेर गएको छ। यो एरियामा पनि त हामीसँग के छ त अनमिटिगेटेड फेयरभ्यू ग्याप छ, यसलाई पनि त फुलफिल गर्नु पर्यो। मार्केट यो एरियासम्म 2600सम्म आउन सक्ने चान्सेस त छ नि त, फेयरभ्यू ग्याप मिटिगेट त गरेको छैन, यसलाई मिटिगेटेड गर्नुपर्ने हुन्छ है। यसलाई मिटिगेटेड गर्छ भने मार्केटमा एउटा फेरि र्याली आउन सक्ने चान्सेस छ। यो एरिया आउँदैन, यो एरियाबाट माथि जान सक्ने चान्सेस अलिकति कम छ है। यो एरियामा आउँछ भने एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने प्रोबेबिलिटी देखिरहेको छु है मैले। त्यो तरिकाले सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। पार्टिकुलर स्टकमा सेटअप देखियो भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। नेप्सेलाई चाहिँ अहिले बाईको लागि कन्फर्मेसन भएको छैन है, नेप्सेमा बाईको लागि कन्फर्मेसन भएको छैन। अब मार्केट घट्दै घट्दै एउटा ग्रिन क्यान्डल बन्यो भन्दैमा मक्ख नपर्नु होला। र मार्केट घट्दै गर्दा यो 2 दिन 3 दिन घटिसकेपछि एउटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो र मार्केटमा त्यो फर्किया कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्दा बेटर हुन्छ है। डेलीमा पनि के छ त यही च्यानलमै चलिरहेको जस्तो देखिन्छ। अब यो बिएसएल बाइसाइड लिक्विडिटी ल्याएको छ, रिटेलरले ट्र्याप गरेको छ। अब यो एरियामा के छ त ग्याप छ, ग्यापलाई फुलफिल गरेर एउटा र्याली दिन सक्ने सिनारियो देखिरहेको छु है मैले।
सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो भने मार्केटले कमाएर दिन्छ। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम वेट गर्नुभयो भने हामी 2700 2800 पुगिसकेपछि मात्रै 8-10 अर्बको भोल्युम आउँछ। त्यत्रो हामीले 200-300 पोइन्टको र्याली छुट्यो नि त। त्यही भएर हामीले डिमान्ड जोनमै बाई गर्नको लागि चाहिँ लिक्विडिटीको आधारमा, जस्तो यो एरियामा सेल साइड लिक्विडिटी लिइदियो, प्राइस एक्सनले लोवर लो बनायो भनिन्छ, स्मार्ट मनी कन्सेप्टमा सेल साइड लिक्विडिटी लिइदियो, अब चाहिँ मार्केट फर्किन्छ भनेर यो एरियामा हामी इन्ट्री गरिन्छ। कुन एरियामा आएको थियो त market? Order block, unmitigated order block, त्यसको पनि सेल साइड लिक्विडिटी लिनु भनेको पावरफुल। यसमा आरएसआई हेर्न सक्नुहुन्छ मोमेन्टमको लागि, आरएसआईमा बुलिस डाइभर्जेन्स छ भने चाहिँ त्यसमा चाहिँ कन्फर्मेसन भइसक्यो, त्यो एरियामा इन्ट्री गर्दा खासै फरक पर्दैन। र यो एरियामा इन्ट्री गर्न छुट्यो भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि फेरि ग्याप छ, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यो एरियामा को 50% आउँदाखेरि रिइन्ट्री गर्न पनि दिएको छ है मार्केटले। मार्केटले मौका बेच्ने मौका पनि दिन्छ, किन्ने मौका पनि दिन्छ। जो सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्छ उसले मात्रै कमाउँछ, जो ग्रुपहरूमा बसिरहेछ अब उसले भनेको कुरा पनि सुन्छ, क्लब हाउस पनि सुन्छ, अपरेटरका कुरा पनि सुन्छ, नोइज गोसिप हल्ला सबै कुरा सुन्छ, उसले कमाउनै सक्दैन है। मोनिटरी पोलिसी के आउला राम्रो आउला भनेर पहिल्यै बाई गरिदिने, त्यो तरिकाले गऱ्यो भने चाहिँ कमाउँदैन है। अब मोनिटरी पोलिसी जुन दिन गुड न्युज आउँछ त्यो दिन चाहिँ डिस्ट्रिब्युसन हुन्छ है। जहिले पनि गुड न्युज आउँदैछ भन्ने कुरा स्मार्ट मनीलाई पहिले नै थाहा पाइसकेको हुन्छ, हामीसँग आउँदासम्म त्यो के हुन्छ त बासी भइसकेको हुन्छ। त्यही भएर मार्केट पहिल्यै बढिरहेछ भने त्यहाँ केही न केही हुँदैछ भन्ने कुरा पहिल्यै थाहा पाइसकेको हुन्छ स्मार्ट मनीले। मार्केट घटिरहेछ भने त्यो एरियामा केही न केही हुँदैछ भन्ने कुरा मार्केटले पहिल्यै थाहा पाउँछ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो, लगभग यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो 2797को आसपासमा। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट फेल किन खायो त? यो एरियामा जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा हामीले थाहा पाएको थिएनौँ, तर मार्केटले थाहा पाएको थियो। यो एरियामा हाम्रो स्टप लस पनि हिट भयो। यो एरियामा फेरि हामीले बाई गऱ्यौँ, यो एरियामा लिक्विडिटीको आधारमा बाई गऱ्यौँ, त्यसपछि हाम्रो राम्रो प्रफिट भयो। यो एरियामा हामीले 2-3%, 3-4% लस भए पनि यहाँ हामीले त्योभन्दा बढी प्रफिट गराइसक्यो है। त्यही भएर system strategy discipline stop loss tight stop loss गरेर गर्नुभयो भने चाहिँ के हुन्छ त, कहिलेकाहीँ लस होला, एउटा दुइटा स्टकमा लस होला, तर मिड टर्म लङ टर्म र सस्टेनेबल इन्कमको लागि चाहिँ मार्केटले कमाएर दिन्छ है। हस्, आजलाई यति नै भने। केही हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो सन्डेदेखि हिजोदेखि गर्ने भनेको थियौँ हामीले basic to advance smart money कन्सेप्टको class. धेरैजनाले चाहिँ अर्को सन्डेदेखि गरौँ सर भन्नुभयो, त्यही भएर हामीले अर्को सन्डेदेखि चाहिँ फाइनलै गर्ने फिक्स भइसकेको छ। अर्को सन्डेदेखि चाहिँ कन्फर्म भइसकेको छ। लगभग लगभग लिमिटेड सिटहरू पनि लगभग बुक भइसकेको छ। अब धेरै लिँदैनौँ हामीले, त्यो 20 देखि 30 को बिचमा लिने भनिरहेछौँ, त्यो लगभग लगभग बुक पनि भइसकेको छ। हजुरहरूले एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, लिनै खोज्नु भएको छ भने एक दुई दिनभित्र नै कन्ट्याक्ट गर्दा बेटर हुन्छ है। यसमा हामीले सबैभन्दा सुरुमा के के सिकाउँछौँ त भन्दाखेरि बेसिकमा सबैभन्दा सुरुमा चार्ट कसरी खोल्ने, क्यान्डलहरू, क्यान्डल डिमान्ड जोनमा कस्तो क्यान्डल बन्दाखेरि मार्केट पोजिटिभ हुन्छ, सप्लाई जोनमा कस्तो क्यान्डल बन्दा मार्केट नेगेटिभ हुन्छ, क्यान्डलको भाषा सिकाउँछौँ, क्यान्डलले के भनिरहेछ भन्ने कुरा सिकाउँछौँ। सबैभन्दा इम्पोर्टेन्ट के हो त भन्दा टेक्निकल एनालाइसिस त हामीले सिकाउँछौँ नै, basic support resistance, trend line, chart प्याटर्नहरू, फिबोनाचीहरू, टप 5 इन्डिकेटर स्ट्राटेजीहरू, इन्डिकेटर बेस स्ट्राटेजीहरू, डाउन ट्रेन्डमा पनि 3200 अल टाइम हाईबाट नेप्से 1800 आउँदै गर्दा पनि डाउन ट्रेन्डमा पनि 150% कमाएर दिएको एउटा स्ट्राटेजी छ। त्यो स्ट्राटेजी पनि हामीले सिकाउँछौँ। मार्केट बुलिस होस् अथवा बेरिस होस्, ट्रेडरहरूलाई केही न केही पैसा कमाउनलाई के छ त टेक्निकल एनालाइसिसले दिन्छ है। टेक्निकल एनालाइसिस सिक्नुभयो भने मार्केट बुलै हुनुपर्छ भन्ने छैन। मार्केट 3200बाट घट्दै गर्दा पनि होटल सेक्टरमा बुल थियो नि त, ट्रेडरहरूले त त्यो होटल सेक्टरको बुल समात्न सक्थ्यो नि त। त्यही भएर टेक्निकल एनालाइसिस जाने हो भने चाहिँ हामीले कुन सेक्टरमा स्मार्ट मनी लागिरहेछ भन्ने कुरा सजिलै थाहा पाउँछौँ है। त्यो कुरा सिक्नको लागि हामीले प्राइस एक्सन सबैभन्दा सुरुमा सिक्न पऱ्यो। प्राइस एक्सन नसिक्दासम्म हामीले स्मार्ट मनी कन्सेप्ट बुझ्दैनौँ। त्यसपछि एडभान्समा चार्ट प्याटर्नहरू सिक्नुहुन्छ। त्यसपछि हाम्रो मेन गोल के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट है। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने त भन्दा इन्स्टिट्युसनलहरूले मार्केटलाई ड्राइभ गर्ने भनेको स्मार्ट मनी इन्स्टिट्युसनलहरूले हो। 60% इन्स्टिट्युसनलहरू हुन्छ, 40% रिटेलरहरू हुन्छ। मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनलहरूले हो। तिनीहरूले कुन सेक्टर बाई गरिरहेछन्, कुन सेक्टरमा बल्क क्वान्टिटीमा एकुमुलेसन भइरहेछ, स्मार्ट मनी कुन सेक्टरमा लागिरहेछ र कुन स्टकमा लागिरहेछ भन्ने कुरा हामीले लिक्विडिटीको आधारमा थाहा पाउँछौँ। कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन गरिरहेछ, त्यो कुरा हामीले थाहा पाउँछौँ। एडिओबिबीहरूबाट थाहा पाउँछौँ, डेटा एनालाइसिसहरूबाट थाहा पाउँछौँ, धेरै कुराबाट हामीले थाहा पाउँछौँ स्मार्ट मनी लागिरहेछ। र मार्केट लिडरहरू स्टकहरू पत्ता लगाउने टुल्सहरू पनि हामीले सिकाउँछौँ। जिरो लेभलदेखि सिकाउँछौँ, बेसिकबाट advance smart money concept hero हुनुहुन्छ।
2 महिनाको क्लास हुन्छ 8 बजीदेखि 9 बजीसम्म र साँझमा हुन्छ, छुटेको रेकर्डेड भिडियो पाउनुहुन्छ र हामीले 6 महिनासम्म हजुरलाई मजाले गाइड गर्छौँ। त्यसपछि आफै के गर्न सक्नुहुन्छ त, ट्रेड गर्न सक्नुहुन्छ है। हामीले स्मार्ट मनी कन्सेप्टमा के के सिक्छौँ त भन्दा market character and structure, SMC structure mapping and pullback, structure mapping and pullback भनेको क्यारेक्टर एन्ड स्ट्रक्चर भनेको अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्ने। स्ट्रक्चर म्यापिङ एन्ड पुलब्याक भनेको चाहिँ त्यो सिक्दै जानुहुन्छ, पुलब्याकहरू भ्यालिड पुलब्याकहरू ड्र गर्दै रुल्स बाई जानुपर्ने हुन्छ, पुलब्याकहरूको बारेमा सिक्नुहुन्छ। SMC concept, order block, order flow, fair value gap, POI यो एरियामा भएको सबै कुरा है। लाइभ क्युएनए, EMA pullback स्ट्राटेजीहरू, long positional, short positional trade स्ट्राटेजीहरू, liquidity trap, EMA 950, compact strategy based on SMC, psychology, retail market psychology, institutional market psychology, operator market psychology, data and floor sheet एनालाइसिसहरू यो चाहिँ एसएमसीमा सिकाउँछौँ। प्राइस एक्सनमा मैले भनि नै हालेँ, त्यो कुराहरू जिरो लेभलदेखि हामीले सिकाउँछौँ है। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले नम्बर भनि नै हालेँ, या 9857012692 मा क्लासको लागि हो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप गर्नु होला है त। हस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.